झुकायो हामीलाई नयाँ नेपाल बनाउँछु भनेर। एमाले झुकायो हामीलाई गाउँमा विकास गरिदिन्छु भनेर। काङ्ग्रेस पार्टी जनताको पार्टी हो, सबैभन्दा यही पार्टी जति हो। राम्रो पार्टी सबैले चिनेछन्, जनता सबले मुखमा भोट दिनेछन्, जनता सबले मुखमा भोट दिनेछन्। हो कि होइन?
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विभिन्न ठाउँमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ। यही क्रममा वरिष्ठ नेता पौडेल गत मङ्सिर 14 गते तनहुँको देवघाट गाउँपालिकाका विभिन्न स्थानमा चुनाव प्रचार प्रसारका क्रममा पुग्नु भएको थियो। उहाँको सो दिनको कार्यतालिका यस्तो रह्यो। नेता पौडेल बिहान देवघाट गाउँपालिकाको टाउनचोकमा घर दैलो कार्यक्रममा व्यस्त हुनुभयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। त्यसपछि उहाँ देवघाट गाउँपालिकाकै भोटे गाउँमा पुगेर मतदाताहरूसँग भेटघाट तथा छलफल गर्नुभयो। सो कार्यक्रममा अरू पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने व्यक्तिहरूलाई उहाँले सम्मान गर्नुभयो।
पुरानो पुरानो सभ्यता संस्कृति आदिवासीको जीवन कस्तो थियो पहिले, त्यो चाहिँ एकदम त्यसलाई बचाएर राख्ने मेरो एकदम ठुलो एउटा इन्ट्रेस्ट, एउटा त्यतापट्टिको अभिरुचि छ। र यो बोटे सङ्ग्रहालयलाई एउटा चाहिँ सबैका मान्छेहरू आएर हेर्ने, कस्तो रहेछ पहिले पहिलेका बोटेहरूको जीवन, कसरी बाँच्दा रहेछन्, कसरी बस्दा रहेछन्, कसरी काम गर्दा रहेछन्, कसरी माछा मार्दा रहेछन्, कसरी डुङ्गा तार्दा रहेछन्, होइन के गर्दा रहेछन् त पहिले पहिलेका पिता पुर्खाले, त्यो सबै कुरा झल्कने गरेर एउटा चाहिँ हाम्रो संस्कृति हो यो, हाम्रो नदी सभ्यता हो यो। नदी सभ्यताको संस्कृति, बोटेहरूको संस्कृतिको यो चाहिँ सांस्कृतिक भवन अब हामी तुरुन्त बनाउँछौँ।
सो कार्यक्रम पश्चात नेता पौडेल देवघाट गाउँपालिकाकै बुद्धचोकमा आयोजित चुनावी सभामा पुग्नुभयो। उहाँलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। सो कार्यक्रममा नेता पौडेलले स्थानीयवासीहरूलाई सम्बोधन गर्नुभएको थियो।
आफ्नो बसोबासलाई चाहिँ अब स्थायित्व दिन्छौँ हामी र ढुक्कसँग आफ्नो जमिनमा तपाईँहरू चाहिँ घरबास गरेर खेती गरेर बस्न सक्नुहुन्छ। र यो खेती गर्ने जमिनलाई अब हामी सिँचाइ पनि दिन्छौँ र यसलाई नेपालभरिको चाहिँ एउटा अत्यन्त उच्चतम धार्मिक गन्तव्य हामी यसलाई बनाउँदैछौँ। र त्यसको लागि चाहिँ यहाँका मठ मन्दिरहरू साराको व्यवस्था अब चाहिँ एकदम तीव्र गतिमा अब हामी गराउन लगाउँछौँ।
सो कार्यक्रम पश्चात नेता पौडेल देवघाट गाउँपालिकाकै काङ्ग्रेस टोलमा पुगेर मतदाताहरूसँग भेटघाट गर्नुभयो। त्यहाँबाट उहाँ लाग्नुभयो देवघाट गाउँपालिकाकै कालीमाटी क्षेत्रमा। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य स्वागत गरे। सो कार्यक्रममा नेता पौडेलले स्थानीयवासीहरूलाई सम्बोधन गर्नुभएको थियो।
अब हामी राजनीतिक मुद्दा थान्को लगाएर एकहोरो विकासमा लाग्ने हो। यो विकासमा लाग्दाखेरिमा हामी 8-10 वर्षभित्रमा नेपाललाई दुनियाँको सबैभन्दा राम्रो, सुन्दर र चाहिँ सम्पन्न मुलुक हामी बनाउँछौँ। हामी त्यो अवस्थामा नेपालको उन्नतिको लागि हामी काम गरिरहेका छौँ र ठुलो काम अब गर्छ नेपाली काङ्ग्रेसले नै गर्छ विकास। नेपाली काङ्ग्रेसले नै यो सबै सम्हाल्यो, सबै देशलाई सम्हालेर ल्याएको छ।
देशलाई अहिले चाहिँ जोगाएर बचाएको छ, नेपाल बचाएको छ र लोकतन्त्र बचाएको छ, जनताको अधिकार बचाएको छ। आज संविधानले महिलाहरूलाई यत्रो अधिकार दिएको छ, दलितहरूलाई अधिकार दिएको छ, जनजातिहरूलाई अधिकार दिएको छ, उत्पीडित सम्पूर्ण पछाडि परेकालाई यत्रो अगाडि सम्मान दिएर ल्याएको छ र यस्तो संविधान बनाएका छौँ हामीले। त्यो संविधान हाम्रै नेतृत्वमा बन्यो, काङ्ग्रेसले नै जारी गर्न सक्यो, कम्युनिस्टले जारी गर्न सकेनन्।
सो कार्यक्रम पश्चात वरिष्ठ नेता पौडेल पुग्नुभयो मगर सङ्घ भवनमा आयोजित कार्यक्रममा। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य स्वागत गरे। सो कार्यक्रममा स्थानीय तहका प्रतिनिधिहरू र प्रदेश सभाका उम्मेदवारहरूको समेत उपस्थिति थियो।
यदि यो मुलुकमा शान्ति चाहिएको छ, यदि यो मुलुकमा विकास चाहिएको छ, यदि यो मुलुकमा बेरोजगारीलाई रोजगारी चाहिएको छ भने नेपाली काङ्ग्रेसमा अन्य पार्टीका साथीहरूले पनि भोट दिन पर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसले घोषणा गरिसकेको छ। अब उहाँ प्रधानमन्त्री हुने मान्छेलाई भोट दिने कि एउटा सांसद हुने किसान श्रेष्ठलाई भोट दिने, एउटा जग्गा दलाललाई भोट दिने, त्यो तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरूलाई म भन्न चाहन्छु, त्यति मात्र होइन, एउटा राजनीतिक चेतना भएको व्यक्तिलाई, एउटा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा एउटा राजनीतिक एउटा हैसियत बनाइसकेको व्यक्तिलाई भोट दिने कि एउटा जग्गाको दलाल गरेर चाहिँ अझ यो पैसाको भरमा टिकट ल्याएर एउटा भोट माग्दै हिँड्ने व्यक्तिलाई भोट दिने, तपाईँहरूलाई म भन्न चाहन्छु।
हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभामा नेपाली काङ्ग्रेस पार्टीबाट प्रस्तुत हामी उम्मेदवारहरूलाई भोट दिनुहोस्, हामी तपाईँहरूलाई विकास दिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न आएका हौँ। र अहिलेको चुनाव अधिनायकवाद र लोकतन्त्रको बिचमा छ। अब हामीले के रोज्ने? संसारबाट पतन भएको कम्युनिस्ट व्यवस्था रोज्ने कि लोकतन्त्रलाई रोज्ने?
सो कार्यक्रममा अरू पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने व्यक्तिहरूलाई उहाँले सम्मान गर्नुभयो। त्यहाँ वरिष्ठ नेता पौडेलले सम्पूर्ण मतदाताहरू समक्ष नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन आह्वान गर्नुभयो।
हाम्रो समाजवाद भनेको सरकार मात्र धनी हुने होइन, विकास गरेर सरकारले मात्र धेरै ठुलो सरकारको आम्दानी यति चाहिँ नि आर्थिक वृद्धि भयो भन्ने मात्रै कुरा होइन। अब सिङ्गो सरकारको आम्दानीको वृद्धिको सँगसँगै सबै परिवारको आम्दानीको वृद्धि एकैसाथ गर्ने, सबै जनतासँग राज्य पनि धनी हुने, जनता पुरै जनता र राज्य सँगसँगै धनी हुने, यो नेपाली काङ्ग्रेसको समाजवाद हो। यो नेपाली काङ्ग्रेसको निमुखालाई न्याय, विपन्नलाई आय भन्ने नेपाली काङ्ग्रेसको बीपीले दिएको समाजवाद यही नै हो। यो अब हामी लागू गर्छौँ। अहिलेसम्म राजनीति थिर नभएर देशको विकास गर्न पाएका थिएनौँ। तपाईँको गाउँघरमा पनि मैले आउन पाएको थिइनँ। अब सबै झमेला पार भएका छन्। अब म आउँछु पनि, अब यो विकास ल्याउँछु पनि र अब तपाईँहरूको उन्नतिको बाटो खोल्छु पनि।
सो कार्यक्रम पश्चात उहाँ देवघाट गाउँपालिका 4 पिपलटारमा मतदाता भेटघाट कार्यक्रममा पुग्नु भएको थियो। यसरी उहाँको सो दिनको कार्यतालिका सम्पन्न भयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे।
मेरो भोट यही काङ्ग्रेसलाई।